Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, welcome back to our brand new vlog गाइजहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन गाइजहरू। अनि आज चाहिँ म चाहिँ टकसले यस्तो भइरहेको छ आजकल, मैले हिजो नि भिडियो बनाएन है गाइज, तर डेली भ्लग चाहिँ हेर्दा चाहिँ मलाई हल्का गाह्रो भइरहेको छ भनौँ न भिडियोहरू बनाउन। है भन्दा चाहिँ गाइज हिजोको भिडियोहरू नै भयो तपाईँहरूले हिजो अस्तिको हिजो आएको भिडियोहरू न डेली भिडियो छ नि त गाइजहरू। अनि यस्तो भयो घरमै बस, बाहिर जाने केही काम छैन गाइजहरू, घरमै बसिराख्नुपर्छ है। घरमै बसिराख्दाखेरि झ्याउ लाग्छ, एउटै एउटै खालको भिडियो एउटै हुन्छ नि, कति बनाउनु जस्तो लाग्छ मलाई होइन, कस्तो गाह्रो लाग्छ गाइजहरू यार। बाहिर यतापट्टि जाने काम भएको गाइजहरू हल्का हुन्छ नि, डेली भ्लग बनायो यता देखायो उता देखायो होइन, अब घरकै भिडियो त झ्याउ लाग्छ मलाई चाहिँ यस्तो गाइजहरू होइन। गाह्रो छ क्या डेली भ्लग गर्न, सजिलो त छैन र पनि नेभर गिभ अप भन्छ नि त्यो हो गाइजहरू यार। जुनसुकै सिचुएसनमा हार मान्ने छैन मिस्टर टेकराज, यति कुरा याद राख्नु हो, बुझ्नु होला गाइज होइन। आफ्नो मैले पाइला टेकिसकेको छु, मैले जुन कुरामा हात हाल्छु नि त्यो कुरामा गर्छु नै गाइज होइन, कि त म हातै हाल्दिनँ होइन। हालिसकेपछि नामै मिस्टर टेकराज, जुन कुरामा हुन्छ नि टकसँग टेक्छु नि राज हाल्छु राज। हेर्नु न गाइज, म एक दिन राज गर्नेछु, बुझ्नु नि गाइजहरू। यो भिडियो तपाईँहरूले के अरे रेकर्ड गरेर राख्नुहोस्, समय आएपछि थाहा हुन्छ मैले how did I do Raj. As Tekraj Shrestha नाम होइन, ब्रान्ड हो, ब्रान्ड। नपट्याए गुगलमा गएर मेरो नाम सर्च गरे हुन्छ है। मेरो मिन हुन्छ नि, तपाईँहरू गाइज पत्याउनुहुन्न भने मेरो टेकराज श्रेष्ठको टेकराजको मिनिङ होइन, तपाईँहरू गुगलमा जानुहोस्, च्याट जिपिटीमा जानुहोस्, सर्च गर्नुहोस्, हेर्नुहोस् के रहेछ अनि थाहा पाउनुहुन्छ। मिस्टर टेकराज यत्तिकै यत्तिकै नाम राखेको होइन ज्योतिषीले गाइजहरू, केही न केही कारण छ क्या। आमामा, कपाल पनि खत्रै छैन त मेरो आपी। त्यही गाइज, आज बिहान बिहानै भ्लग स्टार्ट हानेको छु गाइजहरू। मेरो चाहिँ अहिले थोरै इटरी जानुपर्ने काम छ, अनि टक्क इटरी पुगेर आउनु पर्यो। म 2-3 घन्टा बस्नुपर्छ इटरीमा। त्यही गाइजहरू म चाहिँ अब यहाँ हेलमेट लाउँछु अनि जान्छु गाइजहरू। तर भ्लग नबनाऊँ है, यो मोटो भ्लग नबनाउनु पऱ्यो, अब यति गइदिनु पऱ्यो। चल केटा चल। अब त्यही गाइज म चलिदिएको है ल। सो गाइज म चाहिँ अहिले यहाँ इटरी चोकमा छु है ल। इटरी चोकमा त अहिले भिडियो बनाएर आउँदाखेरि जाँदाखेरि मात्रै बनाइदिएको है ल। ठ्याक्कै ट्राफिक लाइट ठुलो पेपे हो। ओके पेमे पेमे अब यस्तो मजा आउने गाइज बाइक। मलाई चाहिँ नि गाइजहरू बाइक चाहिँ नि यति कुदाउनु मन लाग्छ, यति कुदाउनु मन लाग्छ होइन, जति कुदायो भने रहरै पुग्दैन गाइज, कुदाइराखौँ जस्तो मन लाग्छ। लास्टै मजा आउँछ। तर गाइज के गर्नु, पेट्रोल सकिन्छ र है, पेट्रोल नसकिने भएर गाइजहरू है। आमा यस्तो कुदाउँथेँ, यस्तो कुदाउँथेँ है, के गर्नु गाइज, गाह्रो छ नि हौ, गाह्रो छ गाइज, कमाइ छैन, कमाइ कसरी बनाऊँ म। हे प्रभु हे शिव जय श्रीराम राधे राधे। टक्कसँगले गाइजहरू यार कमाउनु मलाई मेरो गाइज मेरो फर्स्ट यो भनेको चाहिँ फर्स्ट टार्गेट भने मेरो बेसिक निड पुरा गर्नु है मलाई होइन गाइज, सामान्य खान पुग्ने लाउन पुग्ने चाहिँ भनौँ न कमाउन सक्यो भने सुरुमा पहिलो लट, अनि म गाइज केही कुरामा त्यति पैसा चाहिँ कमाउन सक्यो भने केही न केही कुरामा म इन्भेस्ट गरिदिएँ पैसाहरू अरू भएको जति, अनि हुन्छ गाइज। मेरो फर्स्ट प्रायोरिटी भने मेरो I want to fulfill my basic needs क्या। तर वान डे भनौँ न, one day I will achieve के के भन्छ नि, one day I will fulfill my needs. Yes, one day त म पुरै मेरो बेसिक निड मात्रै नभएर म त हुन्छ नि नसके निडै उयो गर्छु होइन, हाई हाई निडै पुरा गर्छु। र पनि भनेको नि अहिले त म चाहिँ अब बेसी निड पुरा गर्नुपर्ने छ नि त, अहिले त निड कमै छ होइन, खर्च मात्रै छ है। कस्तो दुःख दियो हौ साला यार। यो आँखा छोपेर तँलाई। बुढी खोला आइपुग्यो गाइस, यो बुढी खोला भन्ने तपाईँहरूले सुन्नुभएको होला नि। बुढी खोला भन्ने दामी छ नि गाइस यार। नेपालमा अरू ठाउँतिर यस्तो घाट चाहिँ देखेको छुइनँ मैले गाइस, हेर्दै यस्तो यस्तो राम्रो तरिकाले मेन्टेन हानेको घाट छ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूलाई। म पुरानो भ्लग हेर्नु होला मेरो, राम्ररी देखाएको छु यता गाइस होइन। यता मान्छे नजर लाग्यो, यता दिनै हुँदैन है, यस्तो छ है बुढी खोला भनेको चाहिँ। ट्याक्कसँगले गाइसहरू गइदिउँ महेन्द्रको गाडी दबक भन्यो भने। बे, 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 बे। ओहो। कहाँ गयो, कहाँ गयो मेरो ध्यान, पढ्नै मन लाग्दैन। बल्ल तल्ल परे नेपालु पढ्नु क्वेसन त एक्जाममै आउँदैन। यताबाट गइदिउँ ट्याक्कसँगले, उता त धेरै घुम्नुपर्छ, यता त छिटै हुन्छ नि त। त्यो गयो त्यहाँ। सो फ्यामिली टक्कसँग अहिले चाहिँ दिउँसो भइसक्यो, दिउँसो भए चाहिँ भोक लाग्छ, केही न केही त खानुपर्छ होइन, त्यही भएर खानाको लागि आज अर्ग्यानिक कटहर छ रहेछ। तपाईँहरूले कटहर कस्तो मन लाग्छ? कटहर भन्छ होइन यसलाई, हाम्रो चाहिँ कटहर भन्छ, तपाईँहरूले के ला? झन्डै यो के भन्छ, फोहोरमा चाहिँ झरेन रहेछ यार। कस्तो यो देख्न त थम्मै खिच्छु भनेको। आहा, खिच्यो होला नि चाहिँ त्यो होइन। मलाई चाहिँ लास्टै मिठो लाग्छ कटहर, तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला कमेन्टमा है। मिठो छ यार, लास्टै मिठो छ लाग्छ मलाई चाहिँ। यो चाहिँ फेभरेट हो भनौँ न। हिजो पनि खाएको थिएँ गाइस चाहिँ, हिजो चाहिँ भिडियो बनाइनँ। आज भिडियो बनाएँ, हिजो त कति धेरै थियो गाइस चाहिँ, आज चाहिँ अलिकति कम छ किनकि सक्यो होला होइन। के हो यार? अनि अलिकति साह्रो साह्रो रहेछ भन्ने फिल कुरा मैले फिल गरेको छु। किन यसो साह्रो साह्रो भयो भन्दा चाहिँ नपाकेको रहेछ राम्ररी, मैले थाहा पाएको छु है। राम्ररी पाकेको छैन रहेछ है। यो अलि मिठो छ भनौँ न। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ गाइस यस्तो कटहर?
नपाकेपछि साह्रो साह्रो फिल हुँदैछ यो चाहिँ। तर अचम्म कुरा लाग्यो मलाई यार, जो पाएको थियो आज फेरि पाएको छैन। अचम्म भनेको चाहिँ यो तरकारी हिजो अहिले फ्रिजमा राखेर होला जस्तो लाग्यो मलाई। जो यत्तिकै थियो होइन, यो चाहिँ फ्रिजमा राखेको नि त यत्रो बेर हिजोदेखि अहिलेसम्म, त्यो भएर होला।